भजन सङ्ग्रह 18 अध्यायको 30 पदबाट केही कुराहरू म आज तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। भजन सङ्ग्रह 18 अध्यायको 30 पद। अनि यहाँ हाम्रो विषय हुनेछ परमेश्वरको बाटो सिद्ध छ। परमेश्वरको बाटो सिद्ध छ। अनि यो 30 पदबाट, यो 30 पद चाहिँ आफै नै तीन भागमा विभाजन भएको देखिन्छ सरल तरिकाले। अनि त्यसैले यो 30 पदबाट चाहिँ तीनवटा कुराहरू म सिकाउनेछु प्रभुको सहायतामा। एउटा हामी हेर्नेछौँ परमेश्वरको बाटो सिद्ध छ, पहिलो कुरा। दोस्रो हामी हेर्नेछौँ परमप्रभुको वचन खारिएको छ। अनि तेस्रो चाहिँ हामी हेर्नेछौँ परमेश्वरले आफ्ना जनहरूलाई सुरक्षा दिनुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई सुरक्षा दिनुहुन्छ। आउनुहोस् हामी भजन सङ्ग्रह 18 को 30 पद पढ्नेछौँ अनि प्रार्थना गरेर हामी अघि बढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ भजन सङ्ग्रह 18 को 30 मा, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, परमप्रभुको वचन खारिएको छ, उहाँमाथि भरोसा गर्ने सबैका लागि उहाँ ढाल हुनुहुन्छ। भजन सङ्ग्रह 18 अध्याय चाहिँ एउटा अति सुन्दर अध्याय हो। अनि यो चाहिँ दाउद आफैले लेखेका भजन हुन्, भजन हो। अनि यहाँ 18 अध्यायको शीर्षकमा हामीले हेऱ्यौँ भने त्यहाँ यो भजनको बारेमा केही कुराहरू हामी देख्न सक्छौँ। त्यसैले एकचोटि हामी त्यहाँ शीर्षकमा हेर्नेछौँ। भजन सङ्ग्रह 18 अध्यायको माथि शीर्षकमा के लेखिएको छ यसो हेर्नुहोस् त। त्यहाँ यस्तो भनेको छ, प्रधान वादकका लागि परमप्रभुका दास दाउदको भजन। परमप्रभुले उनलाई उनका सबै शत्रुहरू र शाऊलको हातबाट बचाउनु भएको दिनमा उनले परमप्रभुलाई यस गीतका शब्दहरू भने। त्यसैले यहाँ दाउदले यो भजन कहिले लेख्यो भन्ने कुरा अलिकति हामीलाई सङ्केत दिइरहेका छन्। यहाँ सबै शत्रुहरूबाट छुटकारा दिनुभएको दिनमा भनेको छ, बचाउनु भएको दिनमा, साथै शाऊलको हातबाट पनि। त्यसैले कतिजनाले चाहिँ के भन्छन् भने शाऊलबाट उम्केपछि दाउद चाहिँ जब शाऊलले लखडिरहेका थिए अनि त्यसपछि अब दाउदलाई उहाँले पूर्ण रूपमा छुटकारा दिनुभयो, त्यो बेला लेखेको हुनसक्छ। तर यो भजन चाहिँ दाउदको जीवनको अन्तिम समयमा दोस्रो शमूएल 22 अध्यायमा दाउदले भनेको भजनसँग लगभग हुबहु मिल्छ। त्यसैले दाउदको चाहिँ जीवनको अन्तिमतिर लेखिएको भजन हो भन्ने पनि सङ्केत त्यहाँ छ। हुन त हामी दोस्रो शमूएल पुरै पल्टाएर हेरेर छैनौँ, अहिले हेर्ने छैन पनि, तर त्यहाँ चाहिँ दाउदको जीवनको अन्तिम घडीमा यो भजन गाउँदै आफ्नो जीवनलाई फर्केर हेर्दै दाउदले परमेश्वरको बारेमा यहाँ धन्यवादले भरिएका छन्, उहाँको बारेमा यहाँ केही कुरा लेखेका छन्। त्यसैले सम्भवतः दाउदको जीवनको अन्तिमतिर लेखिएको भजन हो भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। तर त्योभन्दा पनि यहाँ यो शीर्षकमा दाउदले आफूलाई के भनेर सम्बोधन गरेको छन् एकचोटि त्यहाँ ध्यान दिएर हेर्नुहोस्। दाउद को थिए? दाउद इजरायलको राजा थिए। दाउदलाई परमेश्वरले राजा तुल्याउनु भएको थियो, राजा नियुक्त गर्नुभएको थियो। अनि दाउद चाहिँ परमेश्वरबाट नियुक्त गरिएका इजरायलका राजा थिए। तर शीर्षकमा हामीले ध्यान दिएर हेऱ्यौँ भने दाउदले के आफूलाई त्यहाँ राजा भनेका छन् त? छैन। तर दाउदले आफैलाई यहाँ यस्तो भनेका छन्, यहोवाको दास भनेका छन्, परमप्रभु। अनि हाम्रो बाइबलमा जब जब हामी यो परमप्रभु भन्ने शब्द देख्छौँ, त्यो चाहिँ हिब्रूको यहोवा भन्ने शब्दबाट अनुवाद गरिएको। दाउदले आफैलाई यहाँ दास भनेका छन्, परमप्रभुका दास। हुन त राजकीय अधिकार थियो दाउदलाई, हुन त परमेश्वरबाट नियुक्त गरिएका राजा नै थिए दाउद, तर दाउदले आफैलाई यहाँ परमप्रभुका दास भनेका छन्, आफ्नो राजकीय ओहदाको कुनै पनि कुरा गरेका छैनन्। त्यसैले हामी यहाँ के देख्छौँ भने यहुदाको राजा हुनुभन्दा पनि परमप्रभुको दास हुनुमा चाहिँ सबभन्दा बढी आदर रहेछ। हो, यहुदाका राजा थिए दाउद, तर त्यो ओहदालाई एकतिर राखेर आफ्नो जीवनको अन्तिममा दाउद यसरी भनेका छन्, म परमप्रभुको दास हुँ। परमप्रभुले हामीलाई धेरै ओहदाहरू दिनुभएको छ हाम्रो जीवनमा, तर सबभन्दा ठुलो ओहदा चाहिँ सबभन्दा ठुलो ओहदाहरूमध्ये एउटा के हो भने उहाँको दास हुनु, उहाँको सेवा गर्नु। अनि दाउदले कम्तीमा पनि यो भजनबाट अनि यी भजनहरूबाट परमेश्वरको सेवा गरेका छन्। तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले आफैलाई परमेश्वरको दासको रूपमा देख्नुभएको छ? बाइबलका विभिन्न परमेश्वरका जनहरूले आफूलाई यो नामले, यो ओहदाले आफूलाई परिचय गराएको हामी देख्छौँ। पावल आफूलाई दास भनेका छन्। ख्रीष्टका आधा भाइहरू याकुब, यहुदा जब उनीहरूले पत्रहरू लेखे, उनीहरूले आफूलाई दास, येशू ख्रीष्टका दास भनेका छन्। अनि येशू ख्रीष्ट नै यहोवा हुनुहुन्छ। प्रियहरू, परमेश्वरको दास हुनु सबभन्दा ठुलो ओहदा हो हाम्रो, अनि सबभन्दा ठुलो हाम्रो अहोभाग्य पनि हो कि हामी उहाँको सेवा गर्दैछौँ। आज मानिसहरूले विभिन्न कुराहरूको सेवा गर्छन्, पैसाको सेवा गर्छन् अनि अनेक कुराहरूको सेवा गर्छन्। तर अनि हामीले पनि हाम्रो दैनिक जीवनमा हामी कतै जागिर खाइरहेको छौँ भने हामीले काम गरेको ठाउँको मालिकको सेवा गर्नुपर्छ। तर हामीले बिर्सिनु हुँदैन कि त्यो मालिकको सेवा हामी दिनको 8 घन्टा गरे पनि हामी दिनको 24 घन्टा चाहिँ परमेश्वरका सेवकहरू हौँ, उहाँका दासहरू हौँ। अनि त्यसैले हामी यहाँ देख्छौँ एउटा असल दासको भजन, असल दास जसले चाहिँ आफ्नो जीवनलाई फर्केर हेर्दैछन् आफ्नो मृत्युको समय नजिक, अनि जीवनलाई फर्केर हेर्दै यो भजन लेखेका छन् परमेश्वरको बारेमा। अनि एक पदमा नै परमेश्वरका दास, यहोवाका दासले यसरी भनेका छन्, हे परमप्रभु, हे यहोवा मेरा बल, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। आफ्नो जीवनको अन्तिममा यसरी भन्न सके दाउदले, म तपाईँलाई प्रेम गर्छु। एउटा बुबाले आफ्नो भर्खर जन्मिएको बालकलाई प्रेम गरेको भन्दा बढी, एउटा पतिले आफ्नो पत्नीलाई प्रेम गरेको भन्दा बढी म तपाईँलाई प्रेम गर्छु। अनि यो असल कुरा हो उहाँलाई प्रेम गर्नु, किनभने उहाँ हाम्रो सर्वोत्तम प्रेमको योग्य हुनुहुन्छ। उहाँले हाम्रो सर्वोत्तम प्रेम चाहनुहुन्छ, हाम्रो पहिलो प्रेम चाहनुहुन्छ, हाम्रो त्यो बढिया प्रेम उहाँ चाहनुहुन्छ। त्यसैले यहाँ हामी 18 अध्यायको विशेष गरी 30 पदलाई विचार गर्दैछौँ। 30 पद फेरि पढौँ, यहाँ यस्तो लेखिएको छ, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, परमप्रभुको वचन खारिएको छ, उहाँमाथि भरोसा गर्ने सबैका लागि उहाँ ढाल हुनुहुन्छ। अब यो पदलाई छोटकरीमा बयान गर्ने हो भने यहाँ मुख्य शिक्षा के सिकाइरहेका छन् भने परमेश्वरले आफ्नो बाटो जुन सिद्ध छ त्यो बाटोमा हामीलाई डोर्याउनलाई उहाँले आफ्नो खारिएको वचन दिनुभएको छ। अनि जो उहाँलाई भरोसा गर्दै उहाँको बाटोमा हिँड्छ उनीहरूलाई उहाँले सुरक्षा पनि दिनुहुन्छ। त्यसैले पहिलो कुरा हामी हेरौँ, परमेश्वरको बाटो सिद्ध छ। यहाँ ध्यान दिनुहोस्, यहाँ कसरी भनेका छन् भने परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। यहाँ तुलना गर्न खोजिएको छ, परमेश्वरको बारेमा भन्ने हो भने उहाँको बाटो सिद्ध छ। यहाँ एउटा तुलना गरिएको छ, परमेश्वर चाहिँ एउटा सत्यता बताइएको छ, उहाँको बाटो सिद्ध छ। 31 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा प्रश्न गरिएको छ, किनभने परमप्रभु बाहेक अरू परमेश्वर को छ, अथवा हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ? यहाँ तुलना गरिएको छ, परमेश्वर चाहिँ हो, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। तपाईँ र हामी मानिसहरू के हामीहरू सिद्ध छौँ होला र? विचार गर्नुहोस्, के तपाईँको सोचाइहरू, तपाईँको जीवन, तपाईँको निर्णयहरू, तपाईँको गराइहरू, तपाईँको कामहरू के ती सिद्ध छन्? छैन। तर बाइबलले भन्छ परमेश्वर चाहिँ सारा सृष्टिको सृष्टिकर्ता परमेश्वर, उहाँ मानिसहरू जस्तो हुनुहुन्न, उहाँ आफ्नो कुनै पनि सृष्टिका वस्तु जस्तो हुनुहुन्न, उहाँ फरक हुनुहुन्छ, उहाँ अलग हुनुहुन्छ, उहाँको बराबर कोही पनि छैन। त्यसैले यो प्रश्न दाउदले गरेका छन्, को छ र परमप्रभु बाहेक अरू को छ, परमेश्वर को छ? अनि यही प्रश्न हामी यशैयाको पुस्तकमा पनि परमेश्वर आफैले सोध्नु भएको हामी देख्छौँ। यशैया 40:25 पदमा परमेश्वर आफैले सोध्नु भएको छ, तब तिमीहरू मलाई कससँग तुलना गर्छौ वा म को बराबर हुनेछु? हो, परमेश्वर अलग हुनुहुन्छ। उहाँ सारा सृष्टिका थोकहरूबाट अलग हुनुहुन्छ। उहाँ संसारको सबभन्दा बुद्धिमान, सबभन्दा सिद्ध काम गर्न सक्ने मानिस भन्दा पनि उहाँ अलग हुनुहुन्छ अनि उहाँ चाहिँ उहाँको मार्ग सिद्ध छ। संसारका मानिसहरूले जतिसुकै सिद्ध काम गर्न खोजे पनि त्यो पुरा सिद्धतामा कहिले आउँदैन, तर परमेश्वर उहाँ सिद्ध हुनुहुन्छ। तर कतिपटक हामी हाम्रो परमेश्वरलाई, हाम्रो सृष्टिकर्ता सिद्ध परमेश्वरलाई हाम्रो आफ्नै अनुभवहरूसँग बराबर राखेर तुलना गर्न पुग्छौँ। कतिपटक हाम्रो सोचाइहरू, परमेश्वरको बारेमा हाम्रो सोचाइहरू पनि सिद्ध रूपमा बाइबलीय हुँदैन। कतिपटक हामीलाई त्यस्तै लाग्छ कि मैले परमेश्वरको बारेमा सिकेको छु। होइन, यदि त्यो सोच्नु भएको छ भने त्यो गलत हो। पावल आफैले पनि यो स्वीकार गरेका थिए कि म सिद्ध भइसकेको छैन, मैले जति सिक्नुपर्ने सिकिसकेको छैन। अनि त्यसैले परमेश्वरको बारेमा पनि हाम्रो सोचाइहरू पूर्ण रूपमा बाइबलीय गर्नु परेको छ। हामी परमेश्वरलाई हाम्रो सोचाइ अनुसार होइन, तर बाइबल अनुसार देख्न चाहन्छौँ। त्यही कारण हाम्रो सोचाइलाई ठिक गर्न पनि हामीलाई यस्ता पदहरू चाहिन्छन्, भजन सङ्ग्रह 18:30 जस्ता, ताकि हाम्रो ध्यान चाहिँ उहाँमा हुन सकोस् जो अति उच्च हुनुहुन्छ, सर्वोच्चमा वास गर्नुहुन्छ, जो सार्वभौम हुनुहुन्छ अनि जो अलग हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ। हाम्रो सोचाइको घेराभन्दा बाहिर उहाँ हुनुहुन्छ अनि हाम्रो सोचाइको घेरालाई चाहिँ बाइबलसँग हामीले मिलाउनु परेको छ ताकि हामीले उहाँलाई चिन्न सकौँ। पवित्र शास्त्र बिना हामी उहाँलाई सिक्न सक्दैनौँ। बाइबल बिना हामी उहाँलाई जसरी जान्नुपर्ने त्यसरी जान्न सक्दैनौँ। के तपाईँले त्यसरी प्रार्थना गर्ने गर्नुहुन्छ? प्रभु, तपाईँको बारेमा जति सिक्नुपर्ने मैले सिकेको छैन। प्रभु, तपाईँको बारेमा जसरी मैले जान्नुपर्ने जानेको छैन। मेरो सोचाइहरू तपाईँको बारेमा, मेरो विचारहरू बाइबलीय बनाइदिनुहोस्। म तपाईँलाई चिन्न सकौँ, म तपाईँलाई जान्न सकौँ। पावलको प्रार्थना जस्तै म उहाँलाई जान्न सकौँ। अनि त्यसैले हामीले यो जान्नु परेको छ, परमेश्वर चाहिँ हाम्रो सोचाइ अनुसार होइन, तर बाइबल अनुसार परमेश्वर चाहिँ हाम्रो कुनै बुद्धिमान मानिसको सोचाइ अनुसार होइन, तर परमेश्वरको वचन अनुसार परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। त्यसैले भनेको छ परमेश्वर चाहिँ उहाँ अलग हुनुहुन्छ, तर उहाँको बाटो सिद्ध छ। उहाँको मार्ग, उहाँको बाटो, उहाँले जे सोच्नुहुन्छ, उहाँले जे गर्नुहुन्छ अनि जे हाम्रो लागि उहाँले योजना गर्नुहुन्छ अनि जसरी मानिसहरूसँग उहाँ व्यवहार गर्नुहुन्छ, यी सब कुराहरू सिद्ध छन्। हो, परमेश्वरले उहाँले सोच्नुभएको, उहाँले गर्नुभएको सब कुराहरू सिद्ध छन्। उहाँले सृष्टि गर्नुभयो, सिद्ध रूपमा सृष्टि गर्नुभयो उहाँले। अनि अहिले म बताउँछु उहाँले के के कुराहरू, उहाँको मार्गहरू सिद्ध छन् भनेर। तर हामी यहाँ के देख्छौँ भने परमेश्वर सिद्ध हुनुहुन्छ। सिद्ध शब्दको अर्थ के हो तपाईँलाई थाहा छ होला, किनभने हामी धेरैचोटि बताइसक्यौँ, तर तपाईँले धेरैचोटि सुनिसक्नुभयो। सिद्धको अर्थ पूर्ण हुनु, पुरै भन्ने बुझिन्छ, सबै। सिद्ध भनेको यस्तो जसमा कुनै कुरा थप्नु पर्दैन। सिद्ध भनेको यस्तो जसमा कुनै कुरा सुधार्नु पर्दैन। सिद्ध भनेको चाहिँ हरेक सम्भावनाहरूमा सबभन्दा सर्वोत्तम, अनि जसलाई कुनै कुरा सुधारिराख्नु पर्दैन। सिद्ध भनेको चाहिँ कुनै खोट नभएको, निष्खोट भन्ने अर्थ लाग्छ। अनि परमेश्वरको मार्ग चाहिँ त्यहाँ कुनै पनि त्रुटि छैन, कुनै पनि त्यहाँ खोट छैन, कुनै पनि त्यहाँ यस्तो भइदिए हुन्थ्यो, यति पुगेको छैन भन्ने छैन। यो पूर्ण छ, केही थप्न सकिँदैन, केही घटाउन पनि सकिँदैन। अनि यो चाहिँ असल खबर हो। यो चाहिँ तपाईँ र हामी जो यो भ्रष्ट संसारमा, यो असिद्ध संसारमा, असिद्ध जीवन लिएर, असिद्ध सोचाइहरूमा हामी जिरहेका छौँ, हाम्रो लागि यो एउटा असल खबर हो, किनभने परमेश्वरको मार्ग चाहिँ सिद्ध छ। तपाईँ र मेरो जीवनको लागि उहाँको मार्ग सिद्ध छ। तपाईँ र मेरो जीवनको लागि उहाँको योजनाहरू जे बनाउनु भएको छ ती सिद्ध छन्। कहिलेकाहीँ हामीलाई, तपाईँलाई, मलाई यस्तो परीक्षा हुनसक्छ कि मेरो जीवनको यसरी भनौँ, मेरो जीवनको चाहिँ घटनाहरू म आफूले लेख्न पाएको भए कस्तो लेख्थेँ होला। म फलानु ठाउँमा जन्मिन्थेँ होला, जन्मिन रोज्थेँ होला, म फलानु व्यक्तिहरूसँग म नजिक हुन चाहन्थेँ होला, अनि मैले यति पैसा कमाउन चाहन्थेँ होला, अनि म सफल हुन चाहन्थेँ होला। हामीले आफ्नो यसरी जीवन लेख्ने थियौँ, तर त्यो सिद्धताभन्दा अति नै अति नै अति नै पर हुने थियो, आकाश पातालको फरक जति पर हुने थियो। हामीले लेखेको भए हाम्रो जीवनमा कुनै शान्ति हुने थिएन। तर हाम्रो जीवनलाई डोर्याउनु हुने, योजना बनाउनु हुने त्यहाँ एकजना हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ। अनि उहाँले म जस्तो पापी, म जस्तो स्वार्थी, म जस्तो तुच्छ, म जस्तो घृणित, सिद्धताभन्दा अति नै पर भएको मान्छेलाई उहाँले लिनुभयो। अनि उहाँले आफ्नो सिद्ध योजना मेरो जीवनमा उहाँले सोच्नुभयो, योजना गर्नुभयो। अनि उहाँले भन्नुभएको छ, यसमा हिँड। उहाँले भन्नुभएको छ, मेरो कुरा सिद्ध छ। अनि त्यसै हामीले भन्नुपर्छ, हो प्रभु, म ठिक सोच्न सक्दिनँ, म ठिक विचार पनि गर्न सक्दिनँ, मेरो आफ्नै बुद्धिमा म ठिक काम गर्न सक्दिनँ, मेरो कुनै पनि काम सिद्ध हुँदैन, तर परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। अब परमेश्वरको के के कामहरू होलान् जुन उहाँले सिद्ध रूपमा गर्नुभएको छ? सृष्टिका कुराहरू त छन्, तर त्यो बाहेक के के कामहरू छन्, के के महत्त्वपूर्ण कामहरू छन् जो उहाँले सिद्ध गर्नुभएको छ? केही सोच्न सक्नुहुन्छ कि? अनि म तपाईँहरूलाई यहाँ एक दुईवटा वा दुई तिनवटा कुराहरू बाँड्नेछु, उहाँले के के कामहरू सिद्ध गर्नुभएको छ, उहाँको कुन चाहिँ बाटो सिद्ध छ। सबभन्दा पहिला प्रिय जनहरू, परमेश्वरको मुक्तिको मार्ग सिद्ध छ, परमेश्वरको मुक्तिको बाटो सिद्ध छ। यो सरल छ, यो पूर्ण छ। सिद्ध भनेको पूर्ण, केही थप्न सकिँदैन, केही घटाउन सकिँदैन, त्यसमा कुनै खोट छैन। अनि हो, परमेश्वरको मुक्तिको मार्ग सिद्ध छ। परमेश्वर हुनुहुन्छ जसले हामीलाई सृष्टि गर्नुभयो, तर त्यति मात्र होइन, परमेश्वर हुनुहुन्छ जसले तपाईँ र म जस्तो पापीलाई बचाउनलाई आफ्नै एकमात्र पुत्रलाई पठाउनु भयो। अनि मुक्ति भनेको यही हो कि ख्रीष्ट येशूले क्रुसमा हाम्रो पापको बलिदान दिएर सिद्धाउनु भएको काममाथि भरोसा गर्नु। ख्रीष्ट येशू जो तपाईँ र मेरो सट्टामा मर्नुभयो, उहाँलाई विश्वास गर्नु। यसमा जटिल कुरा त केही पनि छैन, यसमा गाह्रो कुरा त केही पनि छैन। खालि पश्चाताप गर्दै हामी उहाँका फर्कनुपर्छ अनि उहाँलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ। यो परमेश्वरको मुक्तिको मार्ग हो। यसमा हामी केही थप्न सक्दैनौँ। कसैले बप्तिस्मा थप्ला, कसैले असल काम थप्ला, तर परमेश्वरको सिद्ध काममा थप्नलाई तपाईँ र हामी मानिसहरू को हौँ र? परमेश्वरको सिद्ध कामबाट घटाउनलाई तपाईँ र हामी मानिसहरू के हौँ र? उहाँले भन्नुभएको छ, मलाई विश्वास गरेर मुक्ति पाऊ। सारा संसारका मानिसहरू हो, हे पृथ्वीका पल्लो छेउकाहरू हो, मलाई हेर र उद्धार पाऊ। अब तपाईँले आफ्नो मुक्तिको लागि उहाँलाई हेर्ने हो, उहाँलाई विश्वास गर्ने हो। यो नै परमेश्वरको मुक्तिको सिद्ध मार्ग हो। केही घटाउन सक्दैनौँ, केही थप्न सक्दैनौँ। केवल तपाईँ विश्वाससहित ख्रीष्टकहाँ आउनुहोस्, पश्चाताप गर्दै उहाँलाई विश्वास गर्नुहोस्। बाइबलको सरल र सिद्ध मार्ग यही हो। बाइबलले बताउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यो अति सरल छ, यो अति सिद्ध छ, यो पूर्ण छ। उहाँलाई विश्वास गर्नु। बाइबलले यो पनि बताउँछ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। हो, परमेश्वरको मुक्तिको मार्ग यही हो, यो पूर्ण छ। साथै अर्को कुरा के पूर्ण छ, के सिद्ध छ? मुक्तिको पहिलो कुरा मुक्तिको मार्ग। अर्को चाहिँ हो तपाईँको निम्ति परमेश्वरको इच्छा, तपाईँको जीवनको निम्ति परमेश्वरको इच्छा पनि सिद्ध छ। बाइबलमा हामीले राम्रोसँग सिकेका छौँ गएका दिनहरूमा रोमी 12 अध्यायबाट, जहाँ पावलले यसरी लेख्छन् रोममा भएका विश्वासीहरूलाई, अनि यस संसारसित एकनासे नहो, हे जिउँदा बलिदानहरू हो, यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदैछ। परमेश्वरको सिद्ध इच्छा के रहेछ? हो, हामीलाई थाहा छ यो पद, परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा। तपाईँहरूमध्ये कतिलाई यो कण्ठ पनि छ। अनि भजन सङ्ग्रह 18:30 पनि लेखेको छ, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। मेरो जीवनको निम्ति उहाँको बाटो सिद्ध छ। मेरो जीवनको निम्ति उहाँले सोच्नु भएको मार्ग सिद्ध छ। मेरो जीवनको निम्ति उहाँको इच्छा सिद्ध छ। अनि तपाईँलाई यो सम्झना गराउन चाहन्छु, तपाईँ हरेकको निम्ति परमेश्वरको सिद्ध इच्छा छ। हरेकको निम्ति, चाहे तपाईँले मुक्ति नपाउनु भएको होस्, तपाईँको निम्ति उहाँको सिद्ध इच्छा, उहाँको पुत्रलाई विश्वास गर्नु हो सबभन्दा पहिलो कुरा। तर यदि तपाईँले मुक्ति पाउनु भएको छ भने तपाईँको निम्ति उहाँको सिद्ध इच्छाहरू छन्। हरेकको निम्ति उहाँको सिद्ध इच्छा छ। तर वास्तवमा एउटा मानिसको आफ्नै हठीपनाले, उसको आफ्नै अविश्वासले, उसको आफ्नै स्वेच्छाचारी योजनाहरूले उसलाई परमेश्वरको सिद्ध इच्छाबाट रोक्न सक्छ। कतिपटक यस्तो भन्ने सुन्ने गरेको छु, परमेश्वरले इच्छा गर्नु भने कसैले पनि रोक्न सक्दैन। त्यो केही हिसाबमा सत्य छ, तर तपाईँको निम्ति परमेश्वरको जे सिद्ध इच्छा छ त्यो तपाईँले बाहेक चाहिँ कसैले पनि रोक्न सक्दैन। तपाईँको निम्ति परमेश्वरको जे सिद्ध इच्छा छ त्यो तपाईँले रोक्न सक्नुहुन्छ। उदाहरणको लागि इजरायलीहरूले विचार गर्नुहोस्, परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भयो अनि परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशमा लैजान चाहनुभयो, प्रतिज्ञाको देशमा। तर जब उनीहरू प्रतिज्ञाको देशमा त्यस देशको सामु खडा भए, उनीहरूले परमेश्वरको सिद्ध इच्छालाई शङ्का गरे। उनीहरूले जासुसहरू पठाए, हुन्छ पठाऊ भन्नुभयो प्रभुले पनि, पठाउन चाहन्छु पठाऊ। 12 जासुसहरू, त्यसमा अधिकांश 10 जनाले अविश्वास गरे, जम्मा 2 जना त्यो विश्वास गर्ने। तर त्यो मानिसहरूले त्यो 2 जना विश्वास गर्नेहरूको कुरा सुनेन, त्यो 10 जना कुरा सुने। परमेश्वरको सिद्ध इच्छा थियो उनीहरू प्रतिज्ञाको भूमिमा त्यो दुध र मह बग्ने देशमा प्रवेश गरून्, त्यहाँका आशिषहरू उपभोग गरून्। तर उनीहरूकै अविश्वासको कारण, उनीहरूकै शङ्काको कारण, उनीहरूकै हठीपनाको कारण, उनीहरूकै स्वेच्छाचारी मार्गको कारण उनीहरूले आफैलाई परमेश्वरको सिद्ध इच्छाबाट रोकिदिए अनि आफैलाई त्यो उजाड स्थानमा बन्द गरिदिए, जबसम्म त्यो अविश्वास गर्ने पुस्ता त्यहाँ नाश भएन। तपाईँहरूमध्ये कोही तपाईँको अविश्वासको कारण पवित्र शास्त्रमा, तपाईँको शङ्काको कारण परमेश्वरको वचनमा, तपाईँको हठीपनाको कारण आफ्नै स्वेच्छाचारी योजनाहरूमा तपाईँले आफैलाई परमेश्वरको सिद्ध इच्छादेखि रोक्नु भएको छ। तपाईँहरूले जो मुक्ति पाउनु भएको छ, तपाईँले त्यो प्रतिज्ञाको भूमिको झैँ आत्मिक कुराहरूको आशिषहरूमा रमाउन चुक्नु भएको छ। कति व्यक्तिहरू मुक्ति पाए पनि परमेश्वरको सिद्ध इच्छालाई नखोजेकोले उनीहरू उजाड स्थानमै भड्किएर बसेका छन्। तर बाइबलले बताउँछ उहाँको मार्ग त सिद्ध छ, उहाँको इच्छा सिद्ध छ। त्यसैले प्रिय विश्वासीहरू, हामी हाम्रो मार्गमा, हाम्रो योजनामा, हाम्रो इच्छामा जानलाई परमेश्वरसँग कुस्ती लड्नुभन्दा हामीले आफैलाई समर्पण गरिदिनुपर्छ। हामीले आफूलाई जिउँदो बलिदानको रूपमा चढाइदिनुपर्छ, नत्र हामी कति मूर्ख प्रमाणित हुनेछौँ। जे मेरो इच्छा ठिक छ त्यसैलाई म समातेर बस्छु भनेर भन्छौँ भने कति मूर्खता, कति घमण्ड। परमेश्वरले भन्नुभएको छ, मेरो छोरा, मेरो छोरी, हेर न, मेरो इच्छा, मेरो मार्ग तिम्रो लागि असल छ, ग्रहणयोग्य छ, सिद्ध छ। तर हामीले भन्छौँ होइन, मेरो मार्ग सिद्ध छ। त्यो भन्छौँ भने हामी मूर्ख हौँ। त्यो भन्नुहुन्छ भने तपाईँ मूर्ख, तपाईँ घमण्डी हो। परमेश्वरको सिद्ध इच्छामा हामी केही थप्न सक्दैनौँ, घटाउन सक्दैनौँ। अनि सबभन्दा राम्रो कुरा भनेको अर्पण गरिदिनु हो। तपाईँ जवानहरू, तपाईँले आफ्नो जीवन उहाँलाई अर्पण गरिदिनुहोस्, उहाँको सिद्ध इच्छा के छ त्यो खोज्नलाई। अनि तपाईँ अरू विश्वासीहरू, तपाईँको निम्ति परमेश्वरको सिद्ध इच्छा के छ त्यसको पछि लाग्नुहोस्। अब उहाँको इच्छा, उहाँले प्रकट गर्नुभएको इच्छाहरू छन् बाइबलमा, त्यहाँ प्रकट गरिएका इच्छाहरू छन्, तर त्यसको पछि लागेको छैन भने त्यहाँ उहाँको सिद्ध इच्छा भेटाउन सकिँदैन। उदाहरणको लागि उहाँले भन्नुभएको छ कि उहाँको वचनमा दिन रात मनन गर्नु, त्यो उहाँको इच्छा हो तपाईँको निम्ति। तर तपाईँले हरेक दिन बाइबल पढ्नु भएको छैन भने प्रकट गरिएको इच्छा नै पालन गर्नुभएको छैन। उहाँले भन्नुभएको छ एकअर्कालाई प्रेम गर, त्यो उहाँको प्रकट गरिएको इच्छा हो। अनि यदि हामी त्यो प्रकट गरिएको इच्छा नै पुरा गरिरहेको छैनौँ भने हामी उहाँको सिद्ध इच्छा भेटाउन सक्दैनौँ। अर्को उहाँले भन्नुभएको छ एक ठाउँमा भेला हुन नछोड। अब अहिले हामी शरीरमा एक ठाउँमा भेला हुन सकेका छैनौँ, तर हामी अनलाइनबाट भेला भइरहेछौँ। अनि यहाँ स्काइपको लिस्टमा देखिन्छ कि त्यहाँ कतिजना छन् जो अहिले अनलाइनमा छैनन्, हुन सक्थे तर छैन। अब कतिको समस्या होला, नेट नचलेको होला, अनेक कुराहरू, तर कति छन् जो हप्तौँदेखि अनलाइनमा सङ्गतिमा छैन। अनि परमेश्वरको प्रकट गरिएको इच्छा नै पुरा गरिरहेको छैन भने त्यहाँ सिद्ध इच्छा भेटाउन सक्दैन। तर प्रभुले भन्नुभएको छ उहाँको बाटो सिद्ध छ, आफ्नै बाटोमा नहिँड्नुहोस्, सुम्पिदिनुहोस्। अर्को उहाँको के कुरा सिद्ध छ? हाम्रो जीवनमा आएका जाँचहरू, परीक्षाहरू, हाम्रो विश्वासको जाँचहरू पनि परमेश्वरको सिद्ध मार्गहरू हुन्। यही कुरा हामीले गएको हप्तामा हेरेका थियौँ। यूहन्ना 11 अध्यायबाट तपाईँलाई याद छ भने लाजरस मरेका थिए, तर त्योभन्दा अगाडि उनी बिरामी थिए। मार्था र मरियमले भाइ बिरामी छन् भन्ने खबर पठाए, प्रभु तपाईँ प्रेम गर्नुहुन्छ जसलाई ऊ बिरामी छ, तर उहाँ आउन ढिलो गर्नुभयो। उहाँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो, त्यसैले उहाँ ढिलो गर्नुभयो। उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो, उनीहरूको विश्वासको जाँच गर्न, उनीहरूको विश्वासको उन्नति गर्न चाहनुहुन्थ्यो। अनि लाजरसको मृत्यु भयो। तर लाजरसको मृत्यु समेत परमेश्वरको सिद्ध मार्ग थियो, जसबाट उहाँले फल फलाउनु भयो, आफ्ना चेलाहरूको विश्वास बढाउनु भयो, अनि जो अविश्वासीहरू थिए उनीहरूमध्ये कतिलाई विश्वासमा डोर्याउनु भयो। हो, हाम्रो विश्वासको जाँच हुँदाखेरि, हाम्रो विश्वासको परीक्षा हुँदा वा हाम्रो विश्वासको जाँच हुँदा नि हामी समस्याहरूमा पर्दा, सङ्कष्टहरूमा पर्दा, परीक्षाहरूमा पर्दा त्यो मार्गमा जहाँ हामी छौँ त्यो हामीलाई गाह्रो लाग्ला, हाम्रो मार्ग अँध्यारो लाग्ला, तर वास्तवमा त्यही मार्ग हो जो परमेश्वरले मेरो लागि सोच्नु भएको छ। अनि हामीले भन्नुपर्छ, हो प्रभु यो मार्ग सिद्ध छ, किनभने परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। म मृत्युको घोर अन्धकारमय घाटीबाट भएर हिँड्नु परे तापनि यो परमेश्वरको सिद्ध मार्ग हो मेरो निम्ति। अनि त्यो मार्ग जहिले पनि मलाई आनन्दित तुल्याउने नहोला, उहाँको मार्गले मलाई जहिले पनि आनन्दित नतुल्याउला, तर तिनले जहिले पनि मलाई फाइदा गर्छ, भलाइ गर्छ। यो उहाँको सर्वोत्तम प्रतिज्ञा हो। यो अझै स्पष्ट हुन म एकजना व्यक्तिको बारेमा बताउँछु जसको बारेमा तपाईँले सुन्नुभएको छ, फ्यानी जे क्रस्बी। फ्यानी जे क्रस्बी उहाँले धेरै भजनहरू लेख्नु भएको छ अनि धेरै भजनहरू हामी गाउने गर्छौँ। येशू ख्रिस्ट मेरो निश्चयता, दिनुहुन्छ मनमा महिमाको आश। फ्यानी क्रस्बी जसको 6 वर्षको उमेरमा आँखामा केही समस्या आएको थियो अनि उहाँको अनुसार उहाँको आँखा जाँच्ने डाक्टरको लापरवाहीले गर्दा अनि त्यो डाक्टरको राम्रोसँग नजाँच्दाखेरि उहाँ अन्ध हुनु पर्यो। अनि आफ्नो जीवनभर 6 वर्षको उमेरदेखि 96 वर्षको उमेर, लगभग 90 वर्ष उहाँ दृष्टिविहीन भएर बिताउनु पर्यो। तर उहाँको मृत्यु हुनुभन्दा करिब 13 वर्ष अगाडि उहाँले यसरी लेख्नु भएको थियो, त्यो बिचरा डाक्टर जसले मेरो आँखा बिगार्नु भयो अनि त्यसपछि मैले उहाँलाई कहिले पनि देखेको छैन, उहाँको नजिक पनि पुगेको छैन, तर अन्जानमा अथवा उहाँले अन्जानमा मेरो निम्ति सबभन्दा ठुलो काम उहाँले गरिदिनु भयो, संसारमै सबभन्दा ठुलो काम गरिदिनु भयो। आज म त्यो डाक्टरलाई भेटेँ भने म उहाँलाई भन्ने छु, धन्यवाद, धन्यवाद। म अझै पनि भन्छु धन्यवाद मलाई दृष्टिविहीन बनाइदिनु भएकोमा, किनभने तपाईँकै त्यो कामको कारणले नै म आज यहाँसम्म आइपुगेको छु। अनि तपाईँको गल्ती चाहिँ वास्तवमा परमेश्वरको उपचार भयो। एउटा डाक्टरले गल्ती गर्यो, तर परमेश्वरको हो, डाक्टरले आफ्नो तर्फबाट गर्नुपर्ने कुरा गल्ती गर्यो, तर परमेश्वरले आफ्नो तर्फबाट गर्नुभएको कुरामा कुनै पनि गल्ती थिएन।
परमेश्वर चाहिँ उहाँको मार्ग सिद्ध छ। अनि म विश्वास गर्छु कि परमेश्वरले मलाई मेरो दृष्टिविहीनपनालाई प्रयोग गरेर हजारौँको मुखमा गीतहरू पुर्याउनु भएको छ। मैले लेख्न सक्ने थिएन, म उहाँको यति नजिक हुन सक्ने थिएन। फ्यानी क्रस्बीले यसरी भन्नुभयो। अनि उहाँले एउटा भजनमा यसरी भन्नुभएको छ, हरेक बाटोहरू, हरेक मार्गहरू जहाँ मेरो मुक्तिदाताले मलाई डोर्याउनुहुन्छ, मैले नमागे पनि के म उहाँको दयालु कृपालाई शङ्का गर्न सक्छु र? उहाँलाई जो मेरो अगुवा हुनुहुन्छ उहाँलाई शङ्का गर्न सक्छु र? स्वर्गीय शान्ति, ईश्वरीय आनन्द उहाँमा विश्वासद्वारा म त्यो सुन्दछु। जेसुकै मेरो सामु किन नपरोस्, म जान्दछु येशूले सबै काम राम्रो गर्नुहुन्छ। त्यसैले फ्यानी क्रस्बीको हामी कस्तो विश्वास देख्छौँ कि परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। रोमी 8:28 बताएको छ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर उहाँले भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। सबै कुरा मिलेर भलाइ उत्पन्न गर्नुहुन्छ। त्यसैले हामी के निष्कर्ष निकाल्न सक्छौँ भने जो परमेश्वरको साँचो सन्तान हो, परमेश्वरको आफ्नो छोराछोरीहरू, उनीहरूको निम्ति सबै कुरा आशिष हुन्छ। होइन भने परमेश्वरले झुट बोल्नु भएको हुन्छ अनि त्यो असम्भव कुरा हो। परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँको मार्ग सिद्ध छ। एकजना प्रचारकको सुनेको थिएँ, उहाँको जीवनमा ठुलो दुर्घटना भयो। उहाँलाई मेनिन्जाइटिस भन्ने रोग लाग्यो। अर्थात् त्यो रोग लागेपछि उहाँको अपरेसन भयो। अपरेसनबाट होसमा आउँदाखेरि त्यो अपरेसनभन्दा अगाडिको उहाँको जीवनको सबै घटनाहरू शून्य भएको थियो, केही पनि थाहा थिएन। यहाँसम्म कि उहाँले ABCD फेरि सिक्नु परेको थियो। हो, उहाँ प्रचारक हुनुहुन्थ्यो, तर उहाँको श्रीमतीले उहाँलाई सबै कुरा सिकाउनु पर्यो फेरि सुरुदेखि। विवाह के हो थाहा थिएन, पढाइ के हो थाहा थिएन। अनि आज पनि उहाँ जीवित हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ परमेश्वर असल हुनुहुन्छ। उहाँलाई पहिलाको अहिले पनि केही याद छैन, तर उहाँले भन्नुहुन्छ परमेश्वर असल हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ। अनि जुन रोग कतिले भन्दो रहेछ त्यो मेनिन्जाइटिस एउटा कीटाणुले लाग्ने रोग हो, अनि त्यो कीटाणु तिम्रो शिरमा त परमेश्वरले हालिदिनु भयो होला भनेर कतिले उहाँलाई जिस्काउने रहेछन्। तर उहाँले यसरी जवाफ दिनुहुने रहेछ, एक दिन जब म स्वर्गमा पुगौँला, यदि त्यो कीटाणु पर उहाँकै हातले हालेको भने म उहाँलाई सोध्नेछु, प्रभु कुन हातले त्यो कीटाणु मेरो यो गिदीमा, ब्रेनमा गिदीमा हालिदिनु भयो? अनि जुन उहाँले बताउनु हुनेछ, त्यसपछि उहाँले भन्नुभयो म त्यो हातलाई चुम्बन गर्नेछु अनि भनेछु धन्यवाद, किनभने त्यहाँबाट असल र भलो कुरा मात्र आएको छ। प्रिय विश्वासीहरू, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। उहाँको सृष्टि जति सिद्ध छ, हाम्रो जीवनमा उहाँको काम त्यति नै सिद्ध छ। हामीले कहिले पनि गनगन गर्नु हुँदैन। हेर्नुहोस्, अहिले कोरोनाले गर्दा कति मानिसहरू डराएका छन्, कति मानिसहरू भयभीत भएका छन्, अशान्ति भएको छ, छटपटी भएको छ। तर हो, हामी यो रोगबाट हामी होसियार हुनुपर्छ, यो कोभिडबाट हामी होसियार हुनुपर्छ हाम्रो आफ्नो तर्फबाट। तर प्रिय विश्वासीहरू, कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वरको मार्ग सिद्ध छ तपाईँको र मेरो लागि। यो रोगबाट म आफ्नो ठाउँमा होसियार हौँला, तर यो रोगले मलाई भेट्ला, म सास फेर्न नसक्ने होला, तर उहाँको मार्ग सिद्ध छ, उहाँको मार्ग सिद्ध छ। उहाँले मलाई सिद्ध मुक्ति दिइसक्नु भएको छ। यदि यो रोगले मलाई लग्यो भने पनि यो रोग चाहिँ ख्रीष्ट येशू मेरो मुक्तिदातालाई भेट्ने, उहाँसँग हुने, उहाँलाई अँगालो मार्ने, उहाँसँग सङ्गति गर्ने एउटा भिसा जस्तै हो। त्यसैले आत्तिनु हुँदैन, हामी डराउनु हुँदैन, उहाँको मार्ग सिद्ध छ। तर साथै हाम्रो जीवनमा आउने हरेक जाँचहरू, परीक्षाहरू त्यो पनि सिद्ध छ। मेरो निम्ति उहाँले सोच्नुभएको योजनाहरू सिद्ध छ। के तपाईँ आफूलाई अर्पण गर्नुहुन्न र? के तपाईँ उहाँसँग कुस्ती मात्रै लड्नुहुन्छ र? हो, तपाईँ कुस्ती लड्न सक्नुहुन्छ जसरी याकुबले लडे, तर नबिर्सिनुहोस्, अन्तिम विजेता जहिले पनि परमेश्वर हुनुहुन्छ। तपाईँ उहाँमाथि विजय हुन सक्नुहुँदैन। अन्तिम न्यायकर्ता जहिले परमेश्वर हुनुहुन्छ। तपाईँ जसले मुक्ति पाउनु भएको छैन, तपाईँ आज पनि उहाँसँग कुस्ती लड्दै हुनुहुन्छ अविश्वासद्वारा। तर कहिलेसम्म लड्ने हो?
अन्तिम न्यायकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको सामु कोही पनि खडा भएर विजयी हुन सक्दैन। साथै हामी यहाँ दोस्रो र तेस्रो कुरा पनि छोटकरीमा हेर्नेछौँ। यहाँ दाउदले भन्छन्, परमप्रभुको वचन खारिएको छ, उहाँको वचन खारिएको छ। जुन सिद्ध मार्गमा डोर्याउन परमेश्वरले हामीलाई चाहिरहनु भएको छ, त्यो सिद्ध मार्गमा उहाँले हामीलाई वचन रहित छोड्नु भएको छैन। हो, हामी विश्वासको जाँचहरू हुँदै हिँडौँला, हो, हामी मृत्युको अन्धकारमय घाटी भएर हुँदै हामी हिँडौँला, तर हामीसँग त्यहाँ ज्योति छ। हामी अन्धकारमा, यो संसारमा अन्धकारमा हिँड्नु परे पनि त्यहाँ ज्योति छ। उहाँले भन्नुभयो, जसले मलाई विश्वास गर्छ ऊ कहिले पनि अन्धकारमा हिँड्ने छैन, उसले जीवनको ज्योति पाउनेछ। येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ अनि उहाँको बाइबल हाम्रो ज्योति हो। बाइबल खारिएको छ। यो खारिएको भनेको चाहिँ जाँचिएको, प्रमाणित गरिएको, परमेश्वरको वचन प्रमाणित गरिएको छ, आगोद्वारा खारिएको छ, जाँचिएको छ। गएको हजारौं वर्षमा मानिसहरू बाइबलको विरुद्ध खडा भएका छन्, सत्तामा अधिकारमा भएकाले बाइबल जलाएका छन्, बाइबललाई प्रतिबन्ध लगाएका छन्, कति मानिसहरूलाई जिउँदै जलाएका छन्, विलियम टिन्डेल जस्ता व्यक्तिहरूलाई बाइबल अनुवाद गर्यो भनेर। आज पनि यस्ता मानिसहरू छन्, विश्वासीहरू छन्, जसले आफ्नै आँखा अगाडि आफ्नो बाइबल जलाइएको हेर्नु परेको छ अनि केही गर्न सकेका छैन। संसारका ठुला ठुला मानिसहरू, चार्ल्स डार्विन जस्ताहरू आएर बाइबललाई इन्कार गरेका छन्, रद्द गरेका छन्, तर ती सब गइसके, ती सब नाश भइसके, बाइबल आज पनि खडा छ। बाइबल प्रमाणित कुरा हो। मध्यपूर्वतिर जति मानिसहरूले जमिन खन्छन् त्यति नै बाइबलका पुराना सहरहरू निकालेर बाइबल अझै यो सत्य छ भनेर प्रमाणित गरिएको छ। हुन त हामीलाई उत्खननहरू चाहिँदैन बाइबल सत्य छ भनेर विश्वास गर्न, तर ती उत्खननहरूले बाइबल सत्य छ भन्ने बाहेक अरू केही पनि प्रमाणित गर्न सकेका छैन। यो सत्य छ, यो शुद्ध छ, यो खारिएको छ, एउटा निखुर सुन जस्तै, एउटा निखुर चाँदी जस्तै, सातपल्ट आगोमा हालेर खारिएको जस्तै। अनि तपाईँको हातमा जुन परमेश्वरको वचन छ यो सत्य छ, यसले तपाईँलाई पवित्र पार्न सक्छ। येशूले भन्नुभयो, उनीहरूलाई पवित्र पार्नुहोस् पिता, तपाईँको वचन सत्य छ, सत्यद्वारा पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य छ। अनि जे तपाईँको हातमा छ यो सत्य छ, यो खारिएको छ। आज सत्य छैन संसारमा। न स्कुलमा हामी सत्य पाउँछौँ, न राजनीतिमा सत्य पाउँछौँ, न विज्ञान भन्ने कुराहरूमा सत्यता पाउँछौँ, न मनोरञ्जनका फिल्महरूमा सत्यता पाउँछौँ। त्यहाँ सब धोका छ, मानिसहरूलाई गलत बाटोमा डोर्याएको छ। यो संसारमा सत्य कुरा केही एउटा छ भने परमेश्वरको वचन हो। शुद्ध एउटा कुरा केही छ भने त्यो परमेश्वरको वचन हो। तपाईँलाई खार्न सक्ने, तपाईँलाई पवित्रतामा डोर्याउने केही कुरा छ भने त्यो परमेश्वरको वचन हो। त्यसैले यसलाई हल्का रूपमा नलिनुहोस्। उहाँको सिद्ध मार्गमा तपाईँलाई डोर्याउन त्यहाँ वचन दिएको छ र साथै उहाँको सिद्ध मार्गमा परमेश्वर ढाल भइदिनुहुन्छ। यहाँ 30 पदमा यस्तो भनेका छन्, उहाँमाथि भरोसा गर्ने सबैका लागि उहाँ ढाल हुनुहुन्छ। उहाँ ढाल हुनुहुन्छ। ढाल चाहिँ युद्धमा प्रयोग गरिने चिज हो। जब प्राचीन समयहरूमा युद्धमा जान्थे सिपाहीहरू, ऊ परबाट धनुमा काँड हालेर आफूतर्फ चलाएको र त्यो काँड आफ्नो शरीरतर्फ आइरहेको देख्यो भने उनीहरूले ढाल उठाउँथे अनि त्यो काँडलाई अन्तै मोडिदिन्थे। अथवा युद्ध गर्दै गर्दा कसैको तरबार आफ्नो गर्दनतिर आइरहेको छ भने उनीहरूले ढाल उठाउँथे र आफूलाई सुरक्षा दिन्थे। ढाल चाहिँ सुरक्षाको कुरा हो। अनि दाउदले भन्छन्, हो परमेश्वर मेरो ढाल हुनुहुन्छ। दाउदले परमेश्वरलाई आफ्नो ढालको रूपमा देखे। हामी यहाँ देख्छौँ कि हामी आत्मिक युद्धमा छौँ, हामीलाई ढाल चाहिएको छ, हाम्रो आत्मिक शत्रुहरू छ, तर परमेश्वर नै हाम्रो ढाल हुनुहुन्छ। हामी यहाँ देख्छौँ हामीलाई कति धेरै परमेश्वरको सुरक्षाको खाँचो छ, तर कति विश्वासीहरू चाहिँ केही सुरक्षा चाहिँदैन भन्दै लापरवाह भएर जिरहेका छन्। सुरक्षा चाहिएको छ, परमेश्वर हाम्रो ढाल भइदिनुहुन्छ। कसको उहाँ ढाल भइदिनुहुन्छ? उहाँ उनीहरूको ढाल हुनुहुन्छ 30 पद अनुसार, जसले उहाँमाथि भरोसा गरेका छन्। भरोसा गरेका छन्। दाउदको मात्र ढाल होइन प्रिय विश्वासीहरू, उहाँ तपाईँको र मेरो पनि ढाल हुनुहुन्छ। भरोसा गर्नु भनेको विश्वस्त हुनु, पूर्ण रूपमा निश्चित हुनु, साहसी हुनु, निष्फिक्री हुनु, परमेश्वरमा साहसी हुनु, निर्धक्क हुनु, उहाँलाई हामीले आफैलाई सुम्पन सक्नु। मानिसहरू आज धेरै कुरामा भरोसा गर्छन्, धन सम्पत्तिमा भरोसा गर्छन्। मर्कुस 10 त्यही भनेको छ, धन सम्पत्तिमा भरोसा गर्नेहरू हुन्छन्। भजन सङ्ग्रह 115 त्यही बताएको छ, मूर्तिहरूमा भरोसा गर्नेहरू हुन्छन्। लुका 18 बताएको छ, आफैमाथि भरोसा गर्नेहरू हुन्छन्। तर कति कमजोर जग हो त्यो, कति कमजोर बालुवा जस्तो जग हो। धन सम्पत्तिहरू, मूर्तिहरू आफै कति फुस्सै जाने जग हो त्यो, फुक्दा उड्ने जग हो त्यो। ती सब नाश हुन्छन् र एकजना रहिरहनुहुन्छ परमेश्वर, जो भरोसाको योग्य हुनुहुन्छ, जसमाथि हामी भरोसा गर्न सक्छौँ, जसलाई विश्वास गर्न सक्छौँ, जसलाई हामीले आफैलाई पूर्ण रूपमा अर्पण गर्न सक्छौँ। आफ्नो मृत्युको अन्तिम समयतिर पुग्दा पावलले यसरी भने, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु, जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई पुरा निश्चयता छ। परमेश्वर भरोसा योग्य हुनुहुन्छ। तर त्यसको ठिक उल्टो यर्मिया 17:5 उहाँले भन्नुभएको छ, श्रापित होस् त्यो मान्छे जसले मान्छेमाथि भरोसा गर्छ। हामीले भरोसा जित्नुपर्छ, तर हाम्रो मुख्य भरोसाको आधार हाम्रो जग परमेश्वर हुनुहुन्छ। त्यो चट्टान, मेरो बल, मेरो चट्टान, जसलाई भरोसा गर्न सकिन्छ। भजन सङ्ग्रह 18:2 पद पढेर हामी यहाँ अन्त गर्नेछौँ। दाउद यसरी भनेका छन्, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर, मेरो बल, जसमाथि म भरोसा राख्नेछु, मेरो ढाल, मेरो उद्धारको सिंह र मेरो उच्च गढ। अनि 30 पद दाउदले भन्छन्, हो जसले उहाँमाथि भरोसा गर्छन् उनीहरू सबैका लागि उहाँ ढाल हुनुहुन्छ। अनि जसरी दाउदले 1 र 2 पदमा यो भजनका शब्दहरू गाउन सके, त्यसरी नै तपाईँ र मैले पनि हाम्रो जीवनको यात्रामा यो गाउन सक्छौँ, किनभने उहाँ भरोसाको योग्य हुनुहुन्छ। किनभने ख्रीष्ट येशू मेरो लागि मर्नु मात्र भएन, तर मेरो लागि बौरी पनि उठ्नुभयो मृत्युलाई जितेर, अनि उहाँ सामर्थ्य हुनुहुन्छ। के तपाईँ उहाँलाई भरोसा गर्नुहुन्न र? के तपाईँ आफ्नो मुक्तिको निम्ति उहाँलाई भरोसा गर्न सक्नुहुन्न? अनि विश्वासीहरू, के तपाईँ आफ्नो जीवनको निम्ति उहाँलाई भरोसा गर्न सक्नुहुन्न? उहाँलाई हेर्नुहोस्, उहाँ भरोसाको योग्य हुनुहुन्छ। प्रभुले तपाईँलाई यो वचनद्वारा आशिष दिनुभएको होस्।